सुन्दै थिएँ नि, त्यहाँदेखि आउँदैन आज बेलुका।
हिजो भोलि आउँछ भने। आयो, भोलि आउँछ त्यसले। यस्तो सरप्राइज गर्छ कि।
अहिले चाहिँ हामी एक वर्षको बापत यति धेरै कि अब अस्ति तिहारमा पनि आउनु भएन भनेर भन्नुभएको थियो। सामान ल्याउनु गएको त अर्कै सरप्राइज छ त, बाफ्रे। पाल्टै भयो हाम्रो चाहिँ। तपाईँ दुईजना मिलेर। आम्मामामा।
कस्तो लाग्यो त हो नि, खुसी लाग्यो नि, सरप्राइज भन्ने आएको।
पुरा आम्मामा, के छ सबै। ओहो। बढी कस्तो लागिरहेछ त नि?
ठिक लागिरहेछ, मेरो छोरी आयो, खुसी लाग्यो।
कसै लुगा खोलिदिनु पर्यो। दिया तुमको मैं गाया दिखाऊंगा।
क्या गया?
गाया भनेको गाई।
ठीक है, देखा।
चलो, चलो मेरे ए, खुवाइदिनु भयो मलाई फेरि पहिला सानो बच्चामा जस्तो दिदीले ल्याउनु भएको नि यो चामल, उता आफ्नै यहाँ कोसेली यहाँ खानु फेरि अब यहाँ त सिक्किमे मात्रै चाहिँ ब्याग साग चाहिँ यहाँ जाँदाखेरि लोड्छ। कसो भयो? लाइट। सरपञ्चले व्यवस्था हान्ने भयो। Hello everyone, welcome back to my new vlog. Just आज भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ, म पनि सन्चै आराम छ। अहिले चाहिँ हामी चाहिँ पुरा आलुको काम गर्दैछौँ। आज पनि पुरा आलुकै काम गर्छौँ। अन्जाली चाहिँ भोलि आउँछ भन्ने कुरा छ। आज के हुन्छ है, के हुन्छ हेर्नुपर्छ। हाम्रो मम्मी चाहिँ पुरा आलु बोकेर आउँदैछ, आलुकै भारी नै छ। भोलि आउँदै भने चाहिँ एक्साइटेड भइरहेछ। कस्तो एक वर्ष पछाडि आउँदैछ तपाईँको छोरी। थाहा त?
खुसी, खुसी, खुसी।
आउँदैछ अरे भन्ने सुन्दै थिएँ नि, त्यहाँदेखि आउँदैछ आज बेलुका।
हिजो भोलि आउँछ भने। आयो, भोलि आउँछ त्यसले। यस्तो सरप्राइज गर्छ कि। अझ।
भोलि आउँछ भने आजै आएछ अझै चाहिँ।
म त छक्कै पऱ्यो।
छक्कै छक्कै।
ए, मरे हँसाएर मारे केटाकेटीले हो। छक्कै पऱ्यो म त, थाहै थिएन मलाई।
देखिन न अघि।
देखेर के गर्नु? देखेँ नि, यसले होइन भने। उ त्यसले हेऱ्यो भने उ त्यो मन्दिर
मलाई त उल्टै सरप्राइज हानेको छु। मैले चाहिँ के गर्नु हातै यस्तो त म त अब दाजुले निताजीले पठायो, के सामान पठायो भनेर भरे बेलुका आउँदै हुन्छ भनेर भने त उल्टै मलाई सरप्राइज दिइरहेको क्या।
अचम्म हो, सपना हो।
आयो। अचम्म लाग्दैछ नि। अहिले आउँदै हुनुहुन्छ हाम्रो जेठी दिदी हो र यहाँ चाहिँ मेरो एलिना भान्जी छ। के छ नि मामालाई नमस्ते समस्ते छैन? मामा चाहिँ यहाँनिर कतला कतला छ। खै नमस्ते चाहिँ। आशीर्वाद, ठुल्ठुलो हुनु, धेरै धेरै ठुलो हुनु, मभन्दा ठुलो चाहिँ नहुनु ल। मामा नमस्ते गर्ने भेट्ने बेलामा। ओके को के न? हो। अब अन्जालीले हामीलाई चाहिँ के सरप्राइज त दियो, म नै अब चाहिँ सक लाग्ने खालको परेछ। डाइरेक्ट हेरेको त पुरा अन्जाली छ। मलाई तर म भिडियो बनाउने मलाई नै सरप्राइज दिइरहेको क्या, मलाई त भन्नु पऱ्यो नि त।
अनि फोन गरेको त मैले।
मम्मीले गरेछ, मेरोमा गर्नु छैन। अनि त अन्जालीले के के ल्याइदियो त हामीलाई भन्ने भएर चाहिँ मुख सुख धुको अहिले भर्खरै काम गर्दा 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 एकैचोटि अहिले चाहिँ पुरा बनाउला भनेर सोचिरहेको थिएँ क्या मैले। पुरा अन्जाली सरप्राइज हानेर चाहिँ के गर्नु त नि अब। सक, मै सक लागेँ यहाँ। झापाबाट चाहिँ हाम्रो कोसेलीहरू के आयो त चट्ट अब हेर्नुपर्ने हुन्छ है यहाँनिर अब।
हेर्नु कोसेली।
यहाँ स्प्राइट आइसकिसक्यो।
वर्ष दिन मै त आएको अनि के के ल्याउँछु ल्याउँछ नि, हेर्दै। कोर्को तान तान लल्ते, उँधो।
तान तान तपाईँ दुईजना मिलेर। आम्मामामा। कोक आएछ। कस्तो लागिरहेछ तपाईँलाई? अन्जाली बाई डाइरेक्ट आउँदाखेरि चाहिँ?
त्यो त नि कस्तो लाग्यो त हो नि, खुसी लाग्यो नि, सरप्राइज भन्ने आएछ त।
एक वर्ष पछाडि।
भोलि मात्रै आउने भन्थ्यो त, आज कसरी आयो?
म पनि उल्टै। तपाईँलाई कसरी सरप्राइज दिउ जस्तो लाग्यो तपाईँलाई भन्नु त?
मलाई थाहै छैन।
थाहै छैन। एक्कासी कसरी आयो त भन्नु त?
प्लान बनाएर आएको नि, एक्कासी आउनु त कहाँ।
तर मलाई चाहिँ नभने, किन नभने त मलाई चाहिँ?
लल्ते, खोइ अन्डा भनेको?
अन्डा चाहिँ के त, अन्डा त पठाएन। सो अन्डा पनि अन्जादी आएपछि हामी चाहिँ आज अन्डा ल्याउँछौँ अनि भोलि चाहिँ अन्जादी आउँछ र पुरा हामी चाहिँ रमाइलो गर्छौँ भन्ने सोचेको थिएँ। एकैचोटि डाइरेक्ट आएपछि के गर्नु त? अब अर्को बोरामा चाहिँ के छ त हाम्रो?
हेरौँ, हेरौँ। के छ भन्ने कुरा यहाँ लागिरहेको छ। के छ
पुरा त? आम्मामा, के छ? सबै सिल प्याक छ त हौ।
सिल प्याक रहेछ, यो खोल्नु नि।
ल, खोल्दै हुन्छ हाम्रो मम्मीले, के रहेछ त त्यहाँभित्र?
के हो यो? यो पनि खोल्नुपर्छ, हेर्नुपर्छ।
के?
के रहेछ त यो हेर्नु पर्यो नि। सो यो के होला भन्ने थाहा छैन मलाई, के हो।
ओहो।
त्यो आमाको मुख हेर्नु भयो।
यो चाहिँ लुगा रहेछ क्या।
मम्मीलाई।
लुगा रहेछ। आमालाई छोरी जेठी छोरीले ल्याइदिएको अरे। ए देख्नुभयो,
आम्मा,
आमाको मुख हेर्नु भयो।
आमा मुख हेरेर दिनुमा ल्याएको अरे होइन।
आजै खोल्दैछ मम्मीले फेरि।
यो आजै खोल्यो भनेपछि यहाँ राखौँ यसलाई। बिस्तारै बिस्तारै खोल्दैछ, यहाँ खोल्दैछ बिस्तारै बिस्तारै। यो भयो बिस्कुट रहेछ, बिस्कुट। यो बिस्कुटै उता राख्नु।
अँ म मारेर लु अब लोड्ने रहेछ। कुन कुन अब कतिजना चाहिँ हाम्रो गाउँमा चाहिँ के हुन्छ, पाहुना आयो भनेपछि टक्क आइहाल्छ कि, अनि आएपछि पुरा यो चाहिँ फेरि व्यवस्था भइहाल्छ उनीहरूलाई। ल अरू बिस्कुट त्यता राख्नु, अरू अरू हेरौँ त्यहाँ।
हेर्दै जाउँ यो के छ त भन्ने लागिरहेको छ। यहाँ खोल्नु पर्यो
तपाईँले
भनेपछि यो कुरा यहाँ यस्तो भयो, खोल्ने ठाउँ छैन लग्दी।
भन्नु न।
झापालीबाट टमाटर प्याज एक कराइ ल्याएछ ल्याउने।
आहम्मा चतर चतर वा रे वा, यस्तो धेरै।
के होला यस्तो साह्रो। तर यहाँ तल चाहिँ फुटीछ पनि।
अरू के निकाल्यो त? अरू अरू निकाल्यौँ न।
भनेपछि यो टमाटर प्याज हो।
अरे एक बोरा टमाटर प्याज, झापाली टमाटर प्याज आफ्नै घरमा उब्जनी गरेको पुरा आइसक्यो। हाम्रोमा चाहिँ फेरि कस्तो हुन्छ भन्दा पाहुना आएपछि फेरि लानी पऱ्यो फेरि यसो कोसेली चाहिँ। अन्त त्यहाँ माथिल्लो घरतिर टक्कै सर बढी कस्तो लागिरहेछ त नि?
ठिक लागिरहेछ, मेरो छोरी आयो खुसी लाग्यो।
कोसेली यो चाहिँ झापाली कोसेली है,
केही नल्याउनु हो अन्त त्यतिकै।
ल्याउनु पऱ्यो नि हौ एकचोटि आएको वर्षौँ दिनमा, धेरै वर्ष, एक वर्ष पछाडि भएको त हौ दिदी पनि। बिरामी त भयो तर कति दिन भएको नुहाउनु आएको, टाउको चाहिँ पुरा नुहाउनु पर्ने छ। म चाहिँ अब चाहिँ के गर्नु पऱ्यो भन्दा नुहाउनुभन्दा अगाडि चाहिँ लुगा खोलिदिनु पऱ्यो। स्याट्ट खोलिसकेँ, लुगा खोलिसकेपछि बडी सेपहरू हेर्ने हो त लोकल। मलाई चाहिँ 15 दिन होइन एक महिना भएपछि जिउ चिलाइहाल्छ क्या। एक महिना भएपछि जिउ चिलाएपछि के गर्नु त, अब टाउको त नुहाउनु पऱ्यो। अब फेरि छट्टै हालिदिने हो। ए ल के छ नि, कति दिन बस्ने मौलामा भनौँ छिटो? 5 दिन मात्रै? के हो
तुमको नहीं पता।
के चाहिँ किन 5 दिन मात्रै? एक महिना पछि जानुपर्छ ल। Okay
No,
no but why?
नहीं पता।
नै पता, पतै नै अरे हाम्रो भान्जीको चाहिँ। आज पुरा नुहाएर पनि टलक्क टिलिक्क भइसक्यो र एलिनालाई चाहिँ पुरा 10 रुपियाँ चाहिँ किसने दिया तुमको?
10 रुपया हमारे आमा ने दिया।
हाँ किसने दिया? आमा ने दिया। तुमको मैं गाया दिखाऊंगा।
क्या गया?
गाया भनेको गाई।
ठीक है, दिखा दो।
चलो चलो मेरे साथ चलो, इधर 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 आओ।
इधर जरूर।
मेरो भान्जी एकदमै अहिले चाहिँ कति भन्दाखेरि 7 वर्ष चाहिँ पुगिसक्यो। हमारे गाया देखो, ये सा है हमारा गाया।
आप तो लड़ गए थे ना
किधर?
उधर।
उधर पर किसने बना तुमको, तुमने देखा?
हाँ।
मान्छेले चाहिँ भिडियोमा देखेछ म लोडेको चाहिँ पुरा यहाँनिर भनेर भन्दैछ। गाई कस्तो छ हेर्नु, बाछासँग जाने यो बाछा बागोमा उपर नहीं जाओगे, डर लगता है।
नहीं नहीं।
नहीं जाओ, ठिकै ठिकै। हेर्न हाम्रोमा चाहिँ रुपी एउटा जहिले आएर बस्छ यहाँनिर, हेर्नु है यहाँ। ओइ रुपी पुरा अहिले चाहिँ सिनै चाहिँ यस्तो खालको भइरहेछ, सट्ट यस्तो खालको भइरहेछ, पुरा घामै लागेको छैन के, बिहान पानी परेर दिमाग खराब। आज फेरि यसको व्यवस्था हुनेवाला छ दिदीको लागि चट्ट। ए हेर्न, ओइ ओइ तेरो व्यवस्था हुन्छ आज। हेर्दैछ पुरा अब यसको एकछिनमा व्यवस्था चाहिँ तेरो चुप्पै पक्रेर तेरो म। अब चाहिँ हामी मामा भान्जी धनियाँ टिप्न जान्छौँ। लु यहाँनिर टेक्छ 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 भुइँमा, त्यहाँनिर त उता छ नि, यता आउनु लु।
अरे।
यो के हो लु, यो भन्नु, यो के हो, के हो यो, के हो भन्नु छिटो।
प्याज।
प्याज होइन हो, लसुन।
के हो? लसुन।
ओके, यो बोक्नु सक्छ?
ओके।
बोकेर देखाउनु त। ए बोक्नु सक्ने रहेछ, तिमी जत्रो छ नि त्यो त। त्यो ती छोड्नु, त्यो ती तरी फाल्तु हो। यसलाई के भन्छ लोने? यसलाई
धनियाँ।
कसले भन्थ्यो अस्ति यसको नाम धनियाँ हे भनेर? यसको धनियाँको चाहिँ पात चाहिँ टिप्नुपर्छ ल। मामा त बिरामी छ नि।
उयो चाहिँ के हो?
मामालाई चाहिँ के लगाइदियो त? मामा त बिरामी छ, मामालाई के लगाइदियो? मामा बिरामी मामालाई।
उयो चाहिँ के हो त? मुसा पाल्ने हो?
यस, त्यो मुसा उयो गर्ने, त्यसमा त फेरि छुनु हुँदैन नि त्यो त।
किन?
त्यो मुसालाई मुसा थुन्ने हो नि त। त्यो मुसा थुन्नेलाई चाहिँ गऱ्यो भने चाहिँ नि मुसाले कुट्छ फेरि।
किरा।
किरा कहाँ छ?
किरा।
वो कहाँ गयो? गइसक्यो उडेर। यो भनेको नि यसले, यो चाहिँ हाम्रो चाहिँ मुसा मार्ने छ यहाँ चाहिँ। यो चाहिँ मुसालाई ट्याक्क गर्ने, यहाँभित्र पुरा मुसाहरू यहाँ चाहिँ मासु हुन्छ होइन, मासुभित्र ट्याक्क पोस्छ, अनि पोसेपछि ट्याक्क मरिहाल्छ क्या तिनीहरू। त्यस्तो दामी हुन्छ यो चाहिँ। पहिलाको सिस्टममा चाहिँ त्यसो गर्थ्यौँ। यो चाहिँ अचारको लागि धनियाँ। जस्ट अहिले चाहिँ धनियाँ पनि टिपिसक्यौँ, ट्याक्क धनियाँ चाहिँ सरर ल जम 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 जम, छिटो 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 छिटो, लोड्छ लोड्छ लोड्छ। जस्ट यहाँ चाहिँ फोन आएको आएको छ नि, ताइले पनि सरप्राइज दिनुपर्छ। आएकै छैन अन्त चाहिँ कहाँ गयो के भन्नुपर्छ ल। यहाँ फोन आउँदैछ यहाँ नितादीको कुरा हेर्न सक्नुहुन्छ ट्याक्कै। नगर्नु। हेलो दर्शन, नमस्ते हजुर।
हेलो, नमस्ते। कस्तो लाग्यो मिट मसला?
मिट मसला कस्तो मिट मसला? के हो मिट मसला? मिट मसला त पठाएर नि तपाईँहरूले नि।
मिट मसलाहरू पठाइदिन्छु भनेको थियो त नि। सरप्राइज कस्तो लाग्यो? सरप्राइज
कस्तो सरप्राइज छ?
सरप्राइज आइपुगेको छैन अहिलेसम्म?
ठिकै छ, बोल्नु न।
अँ छैन, को के चाहिँ भन्छ बुझिनँ मैले त।
कुरै बुझिनँ भन्छ त फेरि। नाटक नगर भाइ।
कहाँ तपाईँ कता आइपुग्यो नि? आउँदैछ भन्दैछ त।
त्यहाँ म किन आउनुपर्छ र? मैले किम्ती चिजहरू पठाइदिएपछि मान्छे पठाइदिएपछि।
आम्मा के चाहिँ भन्नु सिधै, कस्तो सिधै सिधै नभनेर हावा जस्तो कुरा गर्छ यार।
अब जस्तो कुरा मम्मी खै, मम्मीलाई भन्दा तिमीले कुरा बुझेन।
हामीलाई थाहा भइसक्यो अघि नै सरप्राइज अन्जाजी आउँदैछ भनेर।
के भनेको?
हाम्रो जस्ट मम्मी चाहिँ बोल्दै हुन्छ, हामीलाई थाहा भइसक्यो। उसले त के सरप्राइज मिट मसला भन्दै थियो अघि, मिट मसला त हाम्रो अन्जाजीलाई बनाइदिइसकेको छ मिट मसला। मसाला मार्ने भयो। आम्मा यसलाई मिमी मन पऱ्यो मन पऱ्यो, मेरो मिमी हो यो। ओके लाने घर लाने
अनि यसले मैले एलिनाले भन्दै थियो हो,
मेरो घरको बिल्ली।
बिली छ तिम्रो घरमा नि?
पर्सिदेखि
खै नि अस्ति त कालो बिरालो त नि मर्यो भन्छ चाहिँ मिमी एकदमै मिमी एक चुप्पा चाहिँ हानिदियो।
भन्दै थियो अस्तिदेखि, अनि नपढ भन्दै थियो मैले आमा चाहिँ। एलिनाले भनेको नि सुरु, तर फेरि त्यो केटाकेटी कुरा ख्यालै गरेन कि मैले।
टक्कै नाकमा त्यो सिगान चाहिँ आउँदैछ नि त्यहाँ,
एकदम खुसी नि छ नि हौ, छोरी वर्षदेखि आउँदा खुसी हुँदैन कि अब आफ्नो छोराछोरी आउँदा।
नाकको सिगान चाहिँ पोल्छ गर छिटो।
No.
No हामी इङ्ग्लिस सिक्ने, इङ्ग्लिस चाहिँ पढ्नु चाहिँ फेरि बबाल जाने चाहिँ फेरि हाम्रो चाहिँ
No.
ललिता अचानक परेको।
एलिनाले चाहिँ। ल अहिले चाहिँ हामी एक वर्षको बापत यति धेरै कि अब अस्ति तिहारमा पनि आउनु भएन, मैले टिका लगाउनु आउनु अन्त भन्दैन आउनु भएन। एक वर्ष पछाडि हामी भेट्दैछौँ। एक्साइटेड, धेरै नै एक्साइटेड। अघि त त्यो त कस्तो सरप्राइज गरे गरे अन्जाजीले त्यो गाडीमा गएर त्यो सामान ल्याउनु लागि अन्जाजी निताजीले माथिबाट सामान पठाइछ, भरे आउँछौँ हामी भनेर भन्नुभएको थियो।
सरप्राइज।
सामान ल्याउनु गएको त अर्कै सरप्राइज छ त, बाफ्रे पाल्टै भयो हाम्रो चाहिँ। त्यो धेरै खुसी लागिरहेछ हामीलाई चाहिँ पुरा। हामी चाहिँ पुरा आमा यस्तो खुसी छ कि कस्तो छ सबैजना?
खुसी छु, खुसी छु, खुसी छु रे।
एलिना खतरा खतरा भयो हाम्रो चाहिँ, नसोचेको भयो आज चाहिँ। आम्मा नसोचेका दिन चाहिँ आज भयो। यहाँ तपाईँहरूले कमेन्ट गर्नु होला, अन्जादी र म चाहिँ सेम सेम, दिदी र म चाहिँ सेम सेम। हामी चाहिँ कति वर्ष, 6 वर्षको जेठो कान्छो छौँ भने दिदी र म चाहिँ सेम सेम छ। अरूले चाहिँ पुरा हामी चाहिँ गाउँतिर म हिँड्दाखेरि चाहिँ पुरा पुरा अन्जा दिदीको साथी पारी पारीको मान्छेहरूले पनि अन्जा दिदी सेम छ त भन्छ मलाई, कपाल काट्दा पनि अन्जा दिदी भन्छ, अन्जा दिदी जस्तै छ भन्छ। तर छ कि छैन भने तपाईँहरूले कमेन्ट गर्नु होला है। पुरा फेस चाहिँ सेम सेम छ अरे सबै, दाँत गर्नु त दाँतदेखि लिएर सब एउटै एउटै सबै।
अरे के छ अरे?
सेम छ भने चाहिँ तपाईँले कमेन्ट गर्नु ल कस्तो छ। के गर्नु हजुर, काम गर्दा गर्दा अब खाना पऱ्यो। खाना पर्नको लागि चाहिँ हामीले फेरि अन्डा, आमा मम्मीले अन्डा उसिन्नु भएको रहेछ। मम्मी चाहिँ आउनु छ पुरा। अन्डा तपाईँले उसिन्नु भएको कतिवटा उसिन्नु भयो भने त?
7, 9वटा।
9वटा उस्यो। 9वटा उसिनेको मलाई फेरि 9वटामा दुईवटा मात्रै छ फेरि। अन्जलीलाई दुईवटा, अन्जली चाहिँ यहाँ खाँदै हुन्छ। कस्तो लागेको छ आलु? कस्तो लागेको छ? मैले खनेको।
मिठो बेस्ट।
मैले रोपेको। यसलाई कस्तो लागेको छ?
मिठो लागिरहेको।
यसलाई दुईवटा अन्डा अरे। खाइसक्छ दुईवटा अन्डा? म खाइसक्छ पुरा, फोन हेर्दै खाँदैछ। मैले खानु पऱ्यो पहिला सबसेभन्दा अगाडि चाहिँ डाइटको लागि भयो भने पनि राम्रो हुन्छ नि त अन्डा चाहिँ। अन्डा चाहिँ पहिल्यै खाइदिउँ न त, तातो छ कि छैन हौ?
बहिनी एकछिन फोन गर बहिनी, बहिनी एकछिन बन्द गर बहिनी।
अन्डा त फेरि लोकल हो क्या अन्डा?
एकछिन बन्द गर। मेरो छोरी कति ज्ञानी छ।
सानो सानो छ तर लोकल। आमाले चाहिँ मेरो लागि छोडाएर दिनुहुन्छ अरे टक्क। हेर्नु यहाँ आमाले छोडाएर दिनुहुन्छ मेरो लागि, मेरो लागि मै।
ललितको लागि हो।
ललित छोराको लागि हो।
ललित छोरा लागि यहाँ आलु छोडाएर चाहिँ सेतो आलु, झ्याले आलु, साह्रै मिठो।
एकदमै।
एकदम मिठो। लु लिनुहोस्।
ल हुँदैन त, अचारमा हालेर यहाँ खुवाइदिनु छोरालाई त नखुवाइदिएन आमा। हाम्रो मम्मीले चाहिँ आमा मेरो यहाँ खुवाइदिनु। पोल्दा पर्छ। माया भनेको चाहिँ यतिको हुनुपर्छ है आमाप्रतिबाट चाहिँ। पहिला त पुरा आमाहरूले हामीलाई त खुवाउँथ्यो नि त, हामी बच्चा हुँदा त आमा पुरा आमाहरूले नै खुवाउने। अहिले पनि त्यो चाहिँ भाइब्स चाहिँ अहिले म लिँदैछु। अहिले फेरि मम्मीले फेरि खुवाइदिनु भयो मलाई फेरि पहिला सानो बच्चामा जसरी नै। अर्को के आयो, खाजा साजा सबै खाइसक्यौँ। अर्को चाहिँ के आयो भन्दाखेरि दिदीले ल्याउनु भएको नि त्यो चामल, ऊ त आफ्नै घरमा निकालेको। झापामा त फेरि चामलहरू त पुरा हुन्छ। अनि यस्तो हुन्छ कि चेलीबेटीहरू नल्याउ न नल्याउ भन्दा पनि ल्याउँछ यसरी। हामीले चाहिँ यसलाई भित्र राख्नुपर्ने हुन्छ। अब के गर्नु त, ल्याइसक्यो चेलीबेटी, नल्याउ न नल्याउ भन्दाखेरि ल्याउँछ। राइट। यतातिर व्यवस्था। हाम्रो निताई अन्जाजी आउनु भएर, निताई अन्जाजी आउनु भएर शर्मा दाइ चाहिँ आइसक्नु भइसक्यो। कस्तो लाग्छ शर्मा दाइ किन आएको भनेर भन्नु?
एकदम ठिक।
त्यो परको भाले काट्नु।
यो चाहिँ भनेको मैले।
शर्मा दाइ भाले काट्नु आउनु भएको। अनि यही ठुलो भाले चाहिँ भन्छ, यसलाई त भोलि मात्रै काट्ने हो। आज छिकछिकै काट्नु भनेको।
अरे, त्यसो हुन्छ।
कस्तो लागिरहेछ त?
एकदम ठिक।
त्यहाँ न अघि तल लगिदियो त्यो।
एकदम के?
के भन्छ?
यो,
त्यो के भन्छ त्यसलाई? कोसेली। कोसेली शर्मा घरमा लगिसक्यो, शर्मा दाइ घरमा। अब तपाईँलाई के अनि अर्को यहाँ कोसेली यहाँ खानु पर्छ नि फेरि। अब यहाँ त सिक्किमे मात्रै चाहिँ नाक साक चाहिँ यहाँ जाँदाखेरि लोड्छ नि फेरि। लोडेर जाला नि। यहाँ फुल कस्तो छ, दामी रोपेको मैले। कस्तो भन्नु त?
यो फुल एकदम दामी छ नि।
तर यो लोडेछ नि त, यहाँ लोडेछ।
यो अलिकति लोडेर यो यसो गरेर, यसो गरेर बाँधेर कुरो सक्यो त।
कस्तो? बाँड्दैन, यो हाल्नु।
हो, यो चट्टै यो गऱ्यो होइन?
ल, ल। अडिन्छ त्यसले?
यो यसरी यहाँ ट्याप्पै बाँध्यो भने भइगयो नि।
बाँध्ने चाहिँ केले बाँध्ने त? ए, गयो, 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 फेरि। ए, अर्कै मात्रै अर्को लाउँदा हुन्छ त। त्यसलाई छोडिदिनु अब, काटौँ। अन्त फेरि कोसेली अर्कोजना कता लानु भएको भन्नु त? माथिल्लो घरमा लानु भएको अरे, अर्कै घरमा, आन्टीहरूकोमा लाउनु। कुन चाहिँ? यो सेतो? अब कुनको व्यवस्था हुने भयो? दिदी आएपछि नक चाहिँ मेरो नि यस्तो चाहिँ सिकाने सिकान्छ नाकभरि।
कुखुरालाई
कुन चाहिँ अब एउटा त पक्रेर अब काट्नै पर्यो, कुन काट्ने भन्ने भइरहेछ है। यहाँनिर हेर्नुपर्ने हुन्छ हामीले। कुखुरा त कति धेरै नै छ नि त। हुन्छ, फकाइ फुलाई गर्नुको लागि चाहिँ हामीले कुखुरालाई यसो चारो सारो ल्याइसक्यौँ। भाइ पोथी कि भाले? मम्मी, पोथी कि भाले भन्नु छिटो।
पोथी।
यस, सक्यो अब। अरू त भागिसकिसक्यो यो मात्रै। बाँच, अब तेरो शर्मा दाइले व्यवस्था हान्ने भयो। बुझेर कुदिसक्यो क्या। लु, लु, तल्लोपट्टि।
कहाँ छ त यसको लागि?
खै खै खुकुरी खुकुरी निकाल।
मम्मी त्यो नयाँ ल्याउनु त, नयाँ नयाँ अस्ति दिनको नयाँ नयाँले काट्नुपर्छ।
कति छ त्यो?
हामी नयाँले काट्नेवाला पनि छौँ, नयाँ खुकुरी ल्याएछौँ, अस्ति नै बामफोक ल्याएछौँ हो त्यसले। यसलाई चाहिँ यहाँ छ र अब यसलाई लागि चाहिँ हामीले कुखुरा चाहिँ काट्नै छौँ हामीले। मासु खाने कि नखाने?
काने।
मौलोमा चौलो खान आएको हो कि होइन? कसम हो? लाइट जुरुकै पुग्दैछु म त फेरि। बाबा त खतरा खान त लु बस्नु।
काट्नुपर्छ कि हरियो काट्नु।
जस्ट हामी चाहिँ सबैजना रेडी भएर यो चाहिँ छ, यो चाहिँ मात्रै 15 करोड मात्रै ल्याएको अस्ति।
यो सीमा छ सीमा।
सीमा छोडेर अब खतरा लाग्ने छैन, आफ्नो हात चाहिँ नकाट्नु त्यहाँ।
भोलि चाहिँ बिहानै
ए सबैलाई अब यहाँ व्यवस्था चाहिँ यहाँनिर टक्कै ए ए ए ए ए ए दो हालिसकिसक्यो त्यहाँनिर, त्यो चाहिँ देखाउँदैन पो हामी चाहिँ। अहिले चाहिँ कुखुरा पनि हाम्रो चाहिँ मिलिसक्यो भने टक्कै यहाँ भइसक्यो। मैले चाहिँ यहाँनिर अब पुरा आगो पनि हाम्रो बोलिसक्यो। हामीले चाहिँ पुरा यसको चाहिँ व्यवस्था हाल्नु पऱ्यो, पुरा यसलाई चाहिँ यसको सबै भुत्ला चिल्ले बनाउनु पर्छ। त्यसपछि यसलाई चाहिँ हाम्रो रमाइलो चाहिँ अहिले चाहिँ पुरा यसलाई चाहिँ घाँटी पनि पुरा खस्काएर छ। अहिले यो खानु पऱ्यो भने चाहिँ खाइसकेपछि राम्रो हुन्छ। यसको पहिला चाहिँ यसको खुट्टाको यो के भन्छ यसलाई, छाला सबै निकाल्नुपर्छ यसको खुट्टाको चाहिँ। एकछिन ल, यसको खुट्टाको यो जुत्ता जस्तै हुन्छ यसको, त्यो चाहिँ पहिला निकाल्नु पर्यो। खै आउँदैन त। यसको चाहिँ यो चाहिँ यसरी निक्लिन्छ क्या जहिले पनि, यो चाहिँ निकाल्नु पर्यो पहिला चाहिँ। अनि यो चाहिँ किन चाहिँ डढाउनु पर्छ भन्दा मकमक बास्ना गाउँभरि नै बास्ना आउँछ कि, त्यस्तो दामी बनाउँछ चाहिँ। अरे वाह रे वाह, आगो होइन कस्तो दामी बोलिरहेको छ त नि। गाउँ गराउँछ क्या शर्मन दाइ, कता चाहिँ आज मासु कटिङ हाने त भन्दै भनेर हुन्छ मान्छेहरूले, त्यस्तै त बनाउनु पऱ्यो नि त। आज त्यहाँ चाहिँ पाहुना आएछ है त्यो घरमा चाहिँ भन्ने चाहिँ बनाउनु पऱ्यो क्या। अनि यसलाई चाहिँ फेरि यस्तो गरेर झार्नु पर्यो। भुत्ला यसको सबै सकिसक्यो। अब यसो सट्ट गरेर अब एकचोटि चाहिँ सेकाउनु पर्छ। अनि चाहिँ सक्यो। त्यहाँदेखि चाहिँ च्याट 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 काट्ने यसको यहाँनिर के रियाल जस्तो हुन्छ क्या, लट्टै। आमामामा, सेकुवा त यस्तो मजाले खानुपर्छ कि। के गर्नु, दिदीलाई काम नलाउँ भन्दा पनि लगाउनु पर्ने, पहिला घरमै त्यस्तो दुःख गरेको दिदीलाई अब नलाउनु पर्ने हो। आज दिदी अन्दाजले डिपार्टमेन्ट गर्दै हुन्छ। पहिला के भन्थ्यो र भन्दाखेरि हाम्रो बाउहरूले चाहिँ पहिला काट्दाखेरि चाहिँ पुरा डिपार्टमेन्ट भन्छ त्यो अन्दाजी गइहाल्थ्यो र नगर्दा अन्ती।
यस हो त।
अनि त्यो चाहिँ पहिला चाहिँ अन्दाजी मात्रै हुन्थ्यो नि त हाम्रो साथमा चाहिँ। अनि हामीलाई सानोदेखि हुर्काउने बढाउने अन्दाजीले गर्नुभएको, त्यही भएर ऊ डिपार्टमेन्ट भन्छ त अहिले नि। अन्दाजीले थले मैले थोरै सुपिदिएको छु, यो चाहिँ धुने हुन्छ यहाँनिर। अब ऊ कुखुराले तर भागिसकिसक्यो यो कुखुरा त आफ्नै साथीमाथि आक्रमण। अब भित्र गएर त्यसलाई चकना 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 काट्नु पर्ने चाहिँ म चाहिँ अन्दाजीले त्यो गरेर ल्याउनुहुन्छ अन्जाहरू। अहिले चाहिँ हामीले यसलाई चाहिँ चट्ट पारेर धुरो पनि ल्याइसक्यो। यसको चाहिँ अब काट्नु पर्यो मजाले झ्याप्पसँगले 15 करोडको बामफोकले यस्तो मजाले काटिन्छ कि यो बामफोक चाहिँ मलाई खतरै लाग्यो क्या। हेर्नु नि एक छ्याममा चट चट काटिने, मान्छेको हात चाहिँ पऱ्यो भने चाहिँ छ्याप्पै छिनिन्छ नि। लेग पिस यसरी नै चाहिँ झ्याप्पै हान्नु पाए चाहिँ मजा आउँथ्यो होला, तर हामीले चाहिँ यसो गर्दैनौँ। यसको चाहिँ सुप चाहिँ फेरि सबसे भन्दा लोकलको भनेको चाहिँ सुप खानको लागि चाहिँ बेस्ट हुन्छ क्या। सबसे भन्दा राम्रो भनेको चाहिँ लोकलको सुप खानुको लागि। आमामा कटा हेर्नु नि, आमामा कस्तो दामी काट्छ कि माने मैले यो 15 करोडको खुकुरीलाई, ए बामफोकलाई। जस्ट हिजो चाहिँ पुरा बिरामले पुरा च्यापेको मलाई चाहिँ, अनि त्यस पछाडि मैले भिडियो बनाइनँ। त्यहाँनिर आउनु भएको थियो, खानासाना खानुभयो, पुरा भेना पनि आउनु भएको थियो, राम्रो बवाल भयो, मजा आयो, सबैजना फ्यामिलीहरू भेटेको थियौँ, राम्रो भयो। तर भिडियो चाहिँ बनाउनु सकिनँ किन भन्दा पुरा मार्कीले पुरा मार्की सार्की लागेर गाडी साडी दुखेर टाउको साउको पुरा दुखेर दिमाग खराब भएर बनाएन। Thanks for watching. हेर्दै नेक्स्ट भ्लगमा फेरि भेट्छु। बाई बाई गाइज, जय नेपाल, बाई।